लामा भइसकेको व्यक्तित्व बुद्ध मार्गी जो शान्त स्वभावको हुन्छन् उनले त्यस्तो अपराध गर्लान् भनेर चिताउन पनि सकिँदैन। यो लामा समुदाय बुद्ध मार्गीहरूमाथिको अपमान हो भनेर अहिले आन्दोलन पनि भइरहेको छ। भिडमा भिड पन्साउँदै जाँदा कहाँ कहाँ छोइन्छ, के के हुन्छ अब नजाने, त्यस्तो नियतवश नहोला त्यो, किनभने लामा भिक्षुहरू स्वच्छ हुन्छन्, राम्रो हुन्छन्। यदि यो घटना यथार्थ हो भने म तपाईँलाई भन्न चाहन्छु, मेरुनासँग उनले I am so sorry भनेर कान पक्रेर उठबस गरिसकेको अवस्था छ। अब नारीहरू भने के बम पट्का भइसके, अब भाइटिका लगाउँदा पनि मिटु हुने हो कि किन छोएको? मेरुना मगरले माफी मगाइसकेपछि बिचरा उहाँ जस्तो एउटा लामा समुदायको व्यक्तिलाई हिरासतको हावा खुवाउनु पर्ने कारण के थियो?
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ यत्र तत्र सर्वत्र युवा नेता प्रखर वक्ता पुन्य गौतम दाई हुनुहुन्छ र पछिल्लो समय मेरुना मगरको विषयलाई लिएर र उहाँसँग जोडिएका लामाको विषयमा लिएर एकदमै अहिले निकै फिल्मी नगरी तातिरहेको छ, साथसाथै लामा साथीहरू पनि तातिराख्नु भएको छ। यसै विषयमा रहेर हामी पुन्य गौतमसँग कुराकानी गर्दैछौँ। दाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
यो पछिल्लो समयको घटनालाई कतिको निहालिराख्नु भएको छ?
एकदमै गम्भीरतापूर्वक निहालेको छु र यसको विषयमा तथ्य र सत्यसहित मैले यथार्थ कुरा राख्नेछु। खास गरी मेरुना मगरसँग सम्बन्धित यो कुरा जहाँ एकजना पूर्वा लामा भन्ने एकजना व्यक्तित्व जोडिनुहुन्छ जो अहिले हिरासतमा हुनुहुन्छ, एउटा दर्शकको रूपमा उहाँले दुर्व्यवहार गर्नुभयो रे भन्ने फन्डाको अन्डा अहिले जताततै चर्चित भइरहेको छ र यो अन्डा फुटाएर कसले व्यापारको अमलेट गर्दैछन्, बनाउँदैछन्, त्यो विषयमा पनि म यथार्थ कुरो राखिदिनेछु।
जस्तो अहिले लामा साथीहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति हाम्रो बदनाम भयो, हामीमाथि अन्याय भयो, हाम्रो धर्ममाथि नै प्रहार भयो भनेर उहाँहरूले आन्दोलन पनि गरिरहनु भएको छ।
डेमोक्रेसीमा आफ्ना मागहरू लिएर सडकमा जाने अधिकार हर कसैलाई हुन्छ, तर त्यो क्रिएटिभ हुनुपर्छ, यथार्थवादी हुनुपर्छ। मैले यो विषयमा एकजना साह्रै दिग्गज पढेलेखेको निर्देशकलाई बिहानै फोन गरेँ। रातिदेखि नै यो कुरा तातिरहेको थियो, यो स्क्यान्डलले, यो पब्लिसिटी स्टन्टले एकदम मार्केट तताइरहेको थियो। बेलुकादेखि नै मैले फलोअप गरेको। अब राति अर्काको निन्द्रा किन बिथोल्नु भनेर मैले फोन गरिनँ। बिहान फोन गर्दा उहाँले के भन्नुभयो भने, उहाँले भनेको शब्द म तपाईँलाई सुनाइदिन्छु। ए पुण्यजी, तपाईँ यस्ता फन्डाको पछाडि नलाग्नुहोस् क्या, यो सबै फिल्म चलाउन गरेको पब्लिसिटी स्टन्ट हो। म त यो फिल्डमा 30 वर्षदेखि छु, म सबै कुरो बुझ्दछु। 2-3 दिनपछि यसका सबै कुराहरू एक से एक आउनेछन्, त्यतिन्जेलसम्म फिल्म हिट भइसक्छ, पैसा पनि कमाइसक्छ। पैसा फ्याँको तमासा देखो भने जस्तो भएको हो। यो नङ्गाको बजारमा एकजना मात्रै कपडा लगाएको बारात जान सक्दैन भन्ने एउटा हिन्दीमा उखान छ।
तर फिल्म चाहिँ अलरेडी तपाईँको हिट भइसकेको छ नि त।
सुपरहिट बनाउन खोजे होला नि त हिटबाट पनि। अब म तपाईँ हो दुईवटा सम्भावनाको विषयमा जाउँ। एउटा यो जानी बुझिकन बनी बनाऊ तरिकाले, कृत्रिम तरिकाले रचिएको पब्लिसिटी स्टन्ट वा फन्डा हुन सक्छ, नम्बर 1। यो सम्भावना बढी भयो निर्देशक महोदयको अनुसार। अर्को यो स्वाभाविक घटना घट्यो र यो घटनाको अहिले जुन ढङ्गको एउटा परिणाम आयो त्यो तपाईँ हामीले देखिरहेका छौँ।
तर धर्मको नाममा चाहिँ अलिकति खेलवाड जस्तो ठानिएन तपाईँलाई फिल्म चलाउनको लागि?
एकदम यो विषयमा म आउँदैछु र यो लामा समुदाय बुद्ध मार्गीहरूमाथिको अपमान हो भनेर अहिले आन्दोलन पनि भइरहेको छ। सिभिल मलदेखि केएल टावरसम्म आन्दोलनका झिल्काहरू तपाईँले देखिरहनु भएको छ। कतिपय अभियन्ताहरू पनि अथवा आन्दोलनकारीहरू पनि अहिले उफ्रिरहनु भएको छ, कुदिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने अब दुइटै सम्भावनामा कुरा गरौँ है त, प्लान ए र प्लान बी भने जस्तो। पहिलो सम्भावना यो फन्डा हुन सक्ने कुराबाट जाउँ एकछिनको लागि। यो फन्डा हो भने यो फन्डाको अन्डाबाट व्यापारको अमलेट मजासँग बनाएर उहाँहरू खानुहुन्छ, दर्शक इमोसनल बन्छन्, मिडिया बेवकुफ बन्छन्। अब अलिअलि युट्युबले अथवा सोसियल मिडियाको साइटमा यसको केही हङ्गामा होला र 4 दिनका चाँदनी फेरि अँधेरा भने जस्तो 1-1.5 हप्तापछि यो काण्ड सामसुम हुन्छ।
तर मेरुना चाहिँ बौद्धिस्ट धर्म मान्ने मान्छे हो नि त, तर होइन?
हो, मेरुनाको त त्यो सवाल आइरहेको छ, मैले सुनेको पनि छु। खैर केही छैन, एउटै धर्मावलम्बीको बिचमा पनि त लफडा हुनसक्छ, तनाव हुनसक्छ। म अलिकति यो सेटिङवाला हुनसक्छ भन्ने एङ्गलबाट तपाईँलाई म जान्छु। एउटा फिल्ममा यो त दयाहाङ राई जस्ता प्रतिष्ठित कलाकारहरू सायद सौगात पनि छन् क्यारे होइन। यो कबड्डीको श्रृङ्खला हो, 1 2 3वटा सिरिजहरू गइसकेको छ, यसको सिक्वेलहरू बनिसकेको छ र यो चौथो नम्बरमा आएको कबड्डी हो। यो म यस्तो गीत गाउँछु भने जस्तै हो। यो कबड्डी 4 चलाउनको निम्ति कता कता त्यो बसन्ते सागर किसले भन्ने त्यो मिदी भाइलाई पनि प्रयोग गरेको मैले देखेको थिएँ। प्रयोग गरेको हो वा त्यो मिदी त्यो दयाहाङ खोज्दै गएका र दयाहाङसँग सेल्फी खिच्न गएका भन्ने कुरो पनि मैले सुनेको छु। अब यहाँनिर एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, दिग्गज दिग्गज जाने मानेका कलाकार राखेर पनि लकडाउन र कोरोनाले थलिएको फिल्म क्षेत्र सन्तोषजनक ढङ्गले उठ्न सकेन। तपाईँ हामीलाई लाग्ला फिल्म चल्यो, गजबले चल्यो, लगानी उठ्यो, तर त्यस्तो हुँदो रहेछ। बक्स अफिस कलेक्सनलाई नजिकबाट निहाल्ने एकजना निर्माताले मलाई हिसाब दिनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो वर्षमा 50वटा वा 100वटा फिल्म चल्यो भने सयकडा 90% फिल्मले पानी पनि पिउन पाउँदैन, त्यो भुसुक्कै हुन्छ, समाप्तै हुन्छ। 10वटा फिल्ममा तैबिषेक एउटा दुईटाले नाफा कमाउँछ, जस्तो कि अब दीपक राज गिरी, अनमोल केसीहरूले अभिनय गरेको, पल शाहले अभिनय गरेका फिल्मले कमाउला, होइन भने कमाएर अलिकति बचत गर्ने भनेको एउटा दुईटा हुन्छ। 50वटा फिल्म बन्यो भने 10वटा फिल्मले एनकेन प्रकारेण बल्ल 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 ब्रेक इभनमा गएर कसो कसो आफ्नो लगानी धानेको हुन्छ, बाँकी 40वटाले पानी पनि पिउन पाउँदैन भन्ने बित्तिकै
तर पुण्य सर, जुन लामाजीले चाहिँ मेरुनाजीलाई चाहिँ जुन हातपात गर्नुभयो भन्ने कुराहरू आयो नि, अनि उहाँले थप्पड पनि हान्नु परे,
होइन। म यो पहिला मेरो पर्सपेक्टिभबाट आएपछि तपाईँको पर्सपेक्टिभमा जान्छु, धैर्यता गर्नु समय छ, म सबै कुरो बताइदिन्छु। अब यो भइसकेपछि फिल्मवालाको बाध्यता के भयो भने अहिले हलिउडमा पनि फन्डा चलिरहेको छ, बलिउडमा चलिरहेको छ। तपाईँलाई एउटा कुरा मैले भनिदिइहालौँ, केही वर्ष अगाडि यहाँ सोसियल मिडिया थिएन, कलाकारहरू मारपिट गर्थे, के गर्थे के गर्थे, यस्तो लफडा पहिला पनि हुन्थ्यो फिल्म चल्नु अगाडि, होइन? हानाहान हुने, तानातान हुने, एकले अर्कालाई आरोपित गर्ने, विभिन्न खालका फन्डा, पब्लिसिटी स्टन्ट, गसिपमा जाने यो काम भइरहेको थियो। यसको सबभन्दा ठुलो मास्टर माइन्ड भुवन केसी हो, पहिलादेखि यो पब्लिसिटी स्टन्ट गर्न माहिर हो उहाँ। त्यो उहाँका चेला चपेटाहरू फिल्म लाइनमा धेरै छन्, तपाईँलाई यो कुरा थाहा छ। अब यसमा के हुन सक्छ भने याद गर्नुहोला, तपाईँ हामीले देखे जस्तो कबड्डी 4 केही हलमा केही दिन चल्दैमा यसले लगानी उठाउँछ भन्ने छैन, किनभने यसमा मेरो विचारमा 1.5 करोडभन्दा माथिको त लगानी नै भएको छ। 1.5 करोड उठ्ने भने कम छैन। फेरि यो हलवालाहरूले, मल्टिप्लेक्सवालाहरूले उठेको पैसा पनि राम्रोसँग दिँदैनन् भन्ने उनीहरूको निर्माताहरूको गुनासो छ। निर्माता त टाट पल्टिने हो, धेरैजसो डिप्रेसनमा पर्छन् भन्ने बित्तिकै जब एउटा फिल्म तयार भएर यो ढङ्गले लागिसकेपछि 2-4 दिन हाउसफुल हुने, त्यसपछि हाउसमा मान्छे नपुग्ने हुन्छ। त्यसकारण यस्ता फन्डाहरू आयो भने सेटिङमा यस्तो घटना, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने जसरी एउटा कुनै लामा भाइलाई तयार गरेर यदि यो कथा रचिएको हो भने यसले हेर्नुहोस् फेरि मिरुनालाई पनि भविष्यमा त्यति घाटा गर्दैन, किनभने अहिले आलोचनाको पात्र भए पनि उनको नाम चल्छ, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता हुन्छ। एकजना रेखा थापाले हिम्मतवाली हो कि यस्तै के फिल्म बनाउँदा मेरो एकजना आफन्त सुदर्शन गौतमसँग प्रेमकै नाटक रचिन्। अब भयो त प्रेम रे विवाह गर्ने रे के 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 त्यतिखेरका साप्ताहिक अखबारहरूमा युट्युबको त्यति जमाना थिएन, कति धेरै पब्लिसिटी भयो। आखिर दुईटाले सल्लाह गरेर फिल्म नचलिन्जेल लफडा गर्ने भनेको रहेछ, प्रेमको नाटक गर्ने, लफडा गर्ने, फेरि झगडा पनि गरे। भन्नाले यस्ता कुराहरू आउँछन् जान्छन्, यसलाई धेरै ध्यान दिनु हुँदैन भन्ने कतिपय निर्माता निर्देशकहरूको दाबी छ।
त्यसो भए के लाग्छ तपाईँलाई, हातपात गरेकै हो त?
अब हातपात यदि भएको हो भने ल त्यो सम्भावना नम्बर 2 मा जाउँ। हातपातको दृश्यलाई एकचोटि दृश्यावलोकन गरौँ। त्यहाँ एउटा भिड हुन्छ, मिरुना त्यहाँ हुन्छन्, आफ्नो फ्यानहरूलाई सेल्फी दिइरहेकी हुन्छन्। पहिलाको जमाना अटोग्राफ थियो, अहिले किची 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 सेल्फी दिने चलन छ। सेल्फी दिँदा दिँदै एकजना त्यहाँ लामा ड्रेस लगाएका एकजना महानुभाव जानुहुन्छ र उहाँले चाहिँ त्यो भिडमा पुगेर मिरुनाको दाबी अनुसार उहाँको शरीरमा टच गर्नुहुन्छ, के के गर्नुहुन्छ, के के भयो। अनि त्यसपछि मिरुनाले सबै पब्लिकको अगाडि हकार्छिन्, माफी माग्न लगाउँछिन्। अनि त्यो भइसकेपछि पनि पुलिस बोलाएर उनले समात्न लगाउँछिन्, उनी असुरक्षित भइन् रे। उनको जिकिर यही हो त, यही हो जिकिर मिरुनाको। र यसमा कतिपयले थप्पडी मारेका छन्। अब यहाँनिर अजङ्गको प्रश्न के आउँछ भने एउटा तिब्बत मतलब लामा भइसकेको व्यक्तित्व, बुद्ध मार्गी जो शान्त स्वभावको हुन्छन्, उनले त्यस्तो अपराध गर्लान् भनेर चिताउनु पनि सकिँदैन। लौ भुलचुकमा जान अन्जानमा अब कतिपयले त त्यो मिरुनाको शरीरमा टच गरेको अरूले नै हो भनेर फोटोहरू पनि निकालेको मैले देखेँ, को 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 निर्माता निर्देशक कलाकारहरूले टच गरेको भनेर। अब फेरि क्यामेरा खोलेर एक्सन कट गर्दा जे सिन पनि दिन हुने, अनि त्यसपछि कसैले यसो फ्यान फलोवरले आफूलाई मन परेको व्यक्तिसँग सेल्फी खिच्नको लागि भिडमा भिड पन्साउँदै जाँदा कहाँ कहाँ छोइन्छ, के के हुन्छ, अब नजाने, त्यस्तो नियतवश नहोला त्यो, किनभने लामा भिक्षुहरू स्वच्छ हुन्छन्, राम्रो हुन्छन् मेरो बुझाइ। त्यो हिसाबले सानो कुरालाई तिल्ला पहाड बनाए जस्तो फन्डा गरेर ठुला ठुला स्वरमा हल्ला बचाएर तुरन्त उनलाई पक्राउ गराउनु, लामा फुर्बा लामालाई पक्राउ गर्नु कतिको जायज हो, कतिको न्यायोचित हो? अहिले हुन त अब हेर्नुहोस्, यो फन्डा यदि हो भने, फन्डाको अन्डा फुटाइएको हो भने 2 दिन उनी हिरासत बस्छन्, त्यसपछि उनी 2-4 दिनमा बाहिर आउँछन्, फिल्म त्यतिन्जेलसम्म हिट भइसक्छ, ती मान्छे पनि भोलि पब्लिसिटीमा आउँछन्, मिडियामा आउँछन् भनेर फन्डावाला लाइनमा यसरी इन्टरप्रिटेसन गर्न सकियो। यदि यो घटना यथार्थ हो भने म तपाईँलाई भन्न चाहन्छु, मिरुनासँग उनले I am so sorry भनेर कान पक्रेर उठबस गरिसकेको अवस्था छ।
कतिपयले चाहिँ के पनि भनिरहेछन् भने उनले त्यहाँनिर मैले एक शब्द पनि यस्तो गरेको होइन भनेको नभनेको देख्दाखेरि चाहिँ कतै गल्ती गरेकै हो कि भन्ने पनि त अनुमान गरिरहेछन् नि।
होइन, अब यस्तो सानो कुरा तिललाई पहाड बनाउनु हुँदैन। उनले कान समाएर उठबस गरेको भन्ने कुरा बाहिर आइरहेको छ, खुद तिनै नायिकाले पनि भनिरहेकी छिन्। अब नायिकालाई पनि पब्लिसिटी चाहिएको होला, के होला। अब यो हेर्नुहोस्, यो लफडा विवाद तनावमा पक्ष विपक्ष गरेर एकअर्कामा मारामार हानाहान तानातान गर्यो, केही छैन। अब यो एउटा कुरा मान्छेहरूले माइन्ड गर्छन्, मेरुना एकदमै चरित्रवान होलिन्, सत्य होलिन्, सज्जन होलिन्, सती सावित्री जस्तो होलिन् र उनी वास्तवमै जोसँग बिहा गर्छिन् उसैसँग भविष्यमा लाइफ बिताउने गरी उनी एउटा पतिभक्त पनि होलिन् भविष्यमा यदि बिहा गरिन् भने। उनी एकदमै सती सावित्री जस्तो होलिन्। तर यो यहाँ मात्रै होइन, हलिउड बलिउडमा पनि यस्तो कुराहरू सुनिन्छ, त्यहाँ कम होला यहाँ बढी हुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, मेरो एकजना माडवारी साथी छ जसको अजिब अजिबको सोख छ, बाहरवालीप्रति बढी दिलचस्पी छ। उसले मलाई के भन्थ्यो भने हाम्रो समुदायका धेरै मान्छेहरूले अहिले फ्ल्याट किनेका छन्, किनभने धेरैजसो नेपालका मोडल नायिका, सुन्दरी सुन्दरी नायिकाहरूलाई अथवा मोडलहरूलाई हामी बाहरवाली बनाउँछौँ, हामी त्यो ढङ्गले जान्छौँ भनेर उनले भनेका थिए। मलाई आश्चर्य लाग्यो, उनी आफै पनि लिभिङ टुगेदरमा कसैसँग रहेछन्, यहाँ नाम नभनौँ होइन। अनि अस्ति एउटा ल्यापटप पुग्छ कोटेश्वरमा, तिनकुनेमा, त्यो ल्यापटपमा एउटा सेमी पोर्नोग्राफिकल भिडियो हुन्छ, लगभग पहिला प्रकाश ओझाको काण्ड जस्तै, र ती चर्चित नायिका हुन्, मोडल पनि हुन्। त्यहाँ मोडल भनेर प्रचार गरियो तर तिनी नायिका नै हुन् भन्ने कुरो मैले सुनेको छु। र त्यहाँ नेपालका एक टप ब्याङ्करसँग उनको बेड रिलेसनको फोटोग्राफी र भिडियो त्यो ल्यापटपमा रहेछ र त्यो ल्यापटपवाला बदमासले त्यो भिडियो ट्याक्क तानेछ र त्यसपछि 7 जनाको ग्रुपले 7 करोडमा बार्गेनिङ गरेछन्। अनलाइन खबरमा त तपाईँले न्युज हेर्नुभयो। र 7 करोडमा बार्गेनिङ चल्दा प्रतिष्ठित ब्याङ्कर र ती मोडल नायिकाले 3 करोड दिन तयार थिए, तर उनीहरूलाई बढी पैसा चाहिने, रातारात हरामको कमाइले धनी हुन चाहने, काठमाडौँमा बिल्डिङ ठडाउन चाहने ती हरामखोरहरूलाई पुलिसले करापज्याप बनाएर अहिले हिरासतको हावा खाइरहेका छन्। र यो मिटुवाला फन्डा भन्नुहोस्, मिटुवाला कुराहरू भन्नुहोस्, केही समय अगाडि अब एकजना बहिनीको, रेग्मी बहिनीको कुराहरू भन्नुहोस्, मनोज पाण्डे अहिले हिरासतमा छन्। भन्नाले एउटा कुरा के भने अब नारीहरू भने के बम पट्का भइसके, अब भाइटिका लगाउँदा पनि मिटु हुने हो कि किन छोएको? भाइटिका लगाउने चेलीबेटीलाई त यसो आशीर्वाद दिँदा टिका लगाइन्छ नि, नभए त्यहीँ काण्ड पर्ने हो कि भन्ने पनि मान्छेलाई डर भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिलेको मौजुदा कानुन पनि खतरनाक छ। यसले आशय करणीसम्मको परिकल्पना गर्छ, आफ्नै श्रीमतीलाई पनि अनुमति लिएर मात्रै मायाप्रीति गाँस्नुपर्ने यो खालको अहिले मुलुकी ऐन अपराध संहिता छ। भाइहरूलाई अलिकति जानकारी होस्, हामी त उमेर घर्किसक्यो, अब हामीलाई त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने मेरुना मगरको हकमा यदि यो सत्य घटना हो भने मेरुना मगरले माफी मगाइसकेपछि बिचरा उहाँ जस्तो एउटा लामा समुदायको व्यक्तिलाई हिरासतको हावा खुवाउनु पर्ने कारण के थियो? यो असह्य व्यवहार हो। त्यसो त तपाईँलाई एउटा कुरा भन्छु, कतिपयले चाहिँ फिल्ममा काम गर्ने अनि मोडलिङ गर्ने नायिका वा मोडलहरूलाई शारीरिक रूपमा यसो हकसक गर्दा सामान्य कुरा हो भन्ठान्छन्, याद गर्नुहोला। किनभने उनीहरू कुनै मन्दिरको पुजारी होइनन्, केही होइनन्, पवित्रता एकदम मुस्लिमको बुर्का लगाएर हिँडेका हुँदैनन्। त्यस कारणले गर्दाखेरि त्यो सहज कुरा हो भनेर पनि हेरेका हुन्छन्। र मैले देखेको पनि छु सार्वजनिक ठाउँमा। म त कस्तो कुरामा पुगिसकेँ भने अब करोडौँ अरबौँ लगानी बालुवामा तेल पेले जस्तो बालुवामा किन त्यो लगानी खेर फ्याँक्ने, अब हरेक फिल्महरू मल्टिप्लेक्समा चलाउन छोडौँ।
किनभने एउटा फिल्म मल्टिप्लेक्समा तपाईँ हेर्न जाँदा 2000 खर्च हुन्छ। अब तपाईँ डिजिटल प्लेटफर्म छ अहिले जताततै एभाइलेबल, पहिला पो हल बाहेक कुनै विकल्प थिएन। अब तपाईँले युट्युबमा रिलिज गर्नुहोस् अथवा टिकटकमा भिडियो काट्नुहोस्, सबै मान्छे कलाकार भइसक्यो अहिले, सबैले टिकटकमा आफूलाई कलाकार बनाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मल्टिप्लेक्स हलमा गएर महँगो फिल्म हेर्न अब व्यवस्था नथोपरौँ, किनभने जब तपाईँको डिजिटल क्यामेरा आयो, एनालग क्यामेराको अहिले काम छ त, अब पेजरको युगमा समय फर्किन्छ त। फिल्मकर्मीहरू पनि मोडरेट भएर जानु पर्यो, एडभान्स टेक्नोलोजीमा जानु पर्यो र दर्शकलाई हलसम्म तानेर म करजोरी बिन्ती गर्न चाहन्छु, मेरो यो फिल्म हेरिदिनु होला, इतिहासमै नबन्या भनेर त्यस्तो रोदन, अरण्य रोदन पनि नगरौँ र फिल्म चलाउनको निम्ति फन्डा नगरौँ। र म के भन्छु भने उहाँ लामा, फुर्बा लामालाई अविलम्ब रिहा गरियोस्, अविलम्ब रिहा गरियोस्।
अब तपाईँले रिहा गरिराख्नुपर्छ भन्दाखेरि कतिपयले चाहिँ के पनि भनेका छन् भने सबै लामाहरू हेर्दा सोझा देखिए पनि त्यस्ता हुँदैनन्, लामा भन्दैमा सबै चाहिँ सद्य र सभ्य हुन्छन् भन्ने पनि छैन भन्ने खालका कुराहरू पनि त उठाइरहेछन् नि।
एउटा कुरो म तपाईँलाई भन्छु, सबै लामाहरू लामै हुँदैनन्, छोटा पनि हुन्छन् भन्न खोजे होला तपाईँले, याद गर्नुहोला। तर कुनै समुदायलाई लक्षित गरेर एकाध व्यक्तिलाई अपवाद बनाएर तपाईँले लामा समुदायको दोलो काट्न पाउनुहुन्न, खबरदार। किनभने यो समुदाय भनेको बौद्ध मार्गी हो, देशभक्त हो, यो देशमा भलो चिताउने हो। र म चाहन्छु मेरुना र उनको बिचमा चाँडै समझदारी होस् र मेरुनाले पनि गएर अब उजुरी दिएको छ छैन, उजुरी दिएको हो भने अभद्र व्यवहारको मुद्दा चलिसक्यो होला। अब त्यो मुद्दालाई 2 दिन 3 दिनमा म्याद थपेको भन्ने कुरा सुनेको छु। अभद्र व्यवहारको 3 दिनमा सिडिओमा म्याद थप्न लाँदा सिडिओ साहबसँग कुराकानी गरेर ल भइगयो नि त भनेर एउटा समझदारी बनाए हुन्छ। 3 दिन भने हिजोदेखि अब आज 2 दिन हुन्छ, भोलि पर्सि।
यदि उनीमाथि अभद्र व्यवहार भएकै हो भने उनले उठाएको आवाज सही हो कि गलत?
ए अभद्र व्यवहार भने त के भयो? तपाईँले मलाई क्वेसन सोद्धा अलिकति मैले ब्याड फिल गरेँ, ऊ त्यहाँ गौशाला चौकी छ, मैले 100 नम्बरमा फोन गरेर ल मलाई अभद्र व्यवहार भयो भनेर एउटा निवेदन हालेँ भने तपाईँलाई 25 दिनसम्म झ्याइकुटी पार्छ। यस्तो कानुन छ भन्ने बित्तिकै अभद्र व्यवहार बोलीमा पनि हुन्छ, शब्दमा पनि हुन्छ, जेमा पनि हुन्छ। त्यसकारण रिस उठेका मान्छेलाई 25 दिन थुनाउन या कुनै ठुलो कुरो छैन, आइतबार छैन, यदि तपाईँको पहुँच छ, शक्ति छ र त्यो ढङ्गको तपाईँ सेटिङ गर्नुहुन्छ भने। तर यथार्थमा जाने हो भने एउटा कलाकार, एउटा सोसियल सेलिब्रिटी, तपाईँलाई थाहा छ, एउटा कुरा म तपाईँलाई भन्छु, अल पचिनो भन्ने हलिउडको एउटा कलाकारलाई डाइहर्ड फ्यानले गएर, सेल्फीको जमाना थिएन, अटोग्राफ नदिएको न्युमा थप्पड लगाउँदा पनि उनी हाँसेर माफ दिएका छन्। कमरेड प्रचण्डमाथि पनि खुलेआम हमला भएको छ। जब तपाईँ सेलिब्रिटी हुनुहुन्छ भने केही केही कुरा सहनुपर्छ। अब मलाई पनि कहिलेकाहीँ मान्छेले सडक चौतारो चोकमा माया गर्ने लाखौँ हजारौँ हुँदा एकाध अपवादका मान्छेहरूले आएर दुर्व्यवहार गरिदिन्छन्। अब म के गरौँ? दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्ने नेपालमा एउटा उखान छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो सेटिङको फन्डा नौटङ्की हो नि, यसलाई वास्तै गर्न छोडिदिनुहोस्, ड्याम केयर। यो फिल्म चलाउने एउटा पब्लिसिटी स्टन्ट मात्रै हो। अब त्यस्तो होइन र साँच्चै यो घटना घटेको हो भने पनि चिया कपमा तुफान नबन्छौँ। र मेरुना बहिनीलाई म भन्न चाहन्छु, सायद मैले एकचोटि भेटेको जस्तो पनि लाग्छ उहाँलाई कुनै फङ्सनमा, यकिन भएन, तर उहाँलाई म एउटा दाईको हैसियतले के भन्न चाहन्छु भने मेरुना बहिनी, तपाईँको पनि उज्जवल भविष्य हुनुपर्छ, जीवन लामो छ र फुर्बा लामालाई तपाईँले गएर कानुनी प्रक्रियाबाट अब अभद्र व्यवहारको मुद्दा नचलाउनु पर्ने चलाइसकिएको रहेछ, तपाईँ छुटाउने प्रोसेसमा जानुहोस्।
यदि उहाँले छुटाउनु भएन भने के गर्ने?
आकाशै खस्दैन, धरती नै फाट्दैन। सिडिओले अब त्यो साधारण केस हो, अब यो एक हिसाबले चिया कपको तुफान हो, 2-5 दिनमा अलिकति धरौटी लिएर छोडिदिनुहुन्छ।
हस् त, यहाँको महत्त्वपूर्ण भनाइ।
धेरै धेरै धन्यवाद, नमस्ते। र यो विषयलाई लिएर अहिले ठुलो हङ्गामा हुने खतरा मैले देखेको छु, तोडफोड होला जस्तो भएको छ र विभिन्न मान्छेले यो पेट्रोल हालिरहेका छन् यो विवादको आगोमा, र त्यसमा पेट्रोल हाल्ने काम नगरौँ र स्वार्थको रोटी यो विवादको भुङ्ग्रोमा सेकाउने काम नगरौँ। मेरुना र फुर्बा तामाङ मिलेर जानु बाहेक कुनै विकल्प छैन। धन्यवाद।